17 गते आइतबार बारा र पर्सामा विनाशकारी हावाहुरीका कारण ठूलो जनधनको क्षति भयो। करिब 28 भन्दा बढीको ज्यान गयो भने 400 भन्दा धेरै घाइते भए। 2000 भन्दा बढी घरबार तहसनहस भए। यस्तो अवस्था तराईमा आएपछि हाम्रो टिम शुक्रबार बारातर्फ लाग्यो। वालिङ जेसी सहित हामी राहत वितरण गर्न सोही क्षेत्रमा पुग्यौं। त्यहाँको अवस्थाबारे पीडितसँग प्रत्यक्ष भेट्यौं। त्यहाँको वर्तमान अवस्थालाई निहाल्यौं, हेऱ्यौं त्यहाँको पछिल्लो अवस्था। हामीले त्यहाँ धेरै पीडितहरूलाई भेट्यौं र सोध्यौं पनि। हामीले भेटेका मध्ये यी हुन् रामसुरत दास।
दर्शक महानुभावहरू, त्यही पीडादायक ठाउँमा छौँ हामी, जहाँ हावाहुरीका कारण यहाँ बस्दै आउनुभएका उहाँ बुवाको श्रीमती र बुहारी बित्नु भएको छ। उहाँले बच्चा लिइरहनु भएको छ, देखिरहनु भएको छ कि बच्चा एकदमै सानो हुनुहुन्छ, तर पनि उहाँको श्रीमतीलाई त्यही हावाहुरीका कारण मृत्यु भइसकेको छ। घरहरू टेन्टहरू नेपाली सेनाले बनाइरहेको छ। यो अवस्था कसरी सिर्जना भयो हामी सोध्न सक्दैनौँ, तर पनि बाध्य छौँ, हाम्रो काम नै त्यही छ, बाध्य छौँ। यो अवस्था आइसके पछाडि उहाँहरूले कसरी बस्नु भएको छ भन्ने कुरा तपाईँहरूले ब्याकग्राउन्डमा देख्नु भएको छ। उहाँको बुहारीको छोरी हुनुहुन्छ, बच्चा अर्को बच्चा पनि छोरी नै हो, उहाँ छोरी नै हो, छोरा छोरी हुनुहुन्छ, नाति नातिना हुनुहुन्छ, श्रीमती पनि हुनुहुन्न, बुहारी पनि हुनुहुन्न, अहिले घरमा बसिरहनु भएको छ। यो पछिल्लो अपडेट के छ, के छ होला? उहाँले नेपाली बोल्नुहुन्छ, भोजपुरी बोल्नुहुन्छ भन्नुभएको छ, के छ यहाँको अवस्था सोधिदिनुहोस् न थोरै।
अब के के भयो अपने के अवस्था?
हम अवस्था तो बा, हम तो अवस्था उहे बा कि जौन के हम गइल बाहर काम करे, शनिचर के गइनी, एतवार के रात में घटना घट गई, सोमवार के हम चलिए नहीं, घर द्वार नहीं के रहे के, बाल बच्चा के पोसी पाली कि कमाए जाए कि कथी करी, घर एक दूर जमीन के रहूँ के शरण नहीं के, रहूँ के शरण नहीं के, आऊ में कहते के बच्चा के पाली के कमाए जाए कि कथी करी, घर द्वार ना बन जाए, बारिश के टाइम में कहाँ रह कहाँ सुतली, कहाँ उठल जाए, ये समस्या प्रॉब्लम तो बाटे।
कसरी के यो घटना घट्यो? उहाँ के बताउनु?
उहाँको भनाइअनुसार चाहिँ उहाँ पनि हावाहुरी आएको टाइममा बाहिर हुनुहुन्थ्यो, घरमा हुनुहुन्थ्यो र उहाँको श्रीमती र उहाँको बुहारी घरमै हुनुहुन्थ्यो र हावाहुरीको टाइममा उहाँहरूको घरमै किचिएर मृत्यु भएको हो। र अहिले तपाईँहरू हेर्न सक्नुहुन्छ यो सानो बच्चालाई एकदम गाह्रो भइरहेको छ।
बच्चाहरू चाहिँ कसरी बाँच्न सफल भएछन् अथवा के भएछ अवस्था कसरी?
यो चाहिँ बच्चाहरू चाहिँ खाटमुनि लुकेर बचेको हो। चौकी हुन्छ खाटहरू, त्यही तल मुनि लुकेर उनीहरूले सुतेर बचेको हो। र उसको बच्चाको त्यो आमा र उसको हजुरआमा चाहिँ थिचिएर मृत्यु भएको हो उहाँहरूको।
उसै दिन मृत्यु भएको थियो कि घाइते
त्यही यस घटनास्थलमै अन the spot मृत्यु भएको हो।
के छ उहाँको?
के थियो भने म लेबर मान्छे, म काम गर्न जाने कि त्यो सानो बच्चाहरूलाई हेर्ने, र यस्तो बर्खाको बेला आउँदैछ होइन, त्यो बर्खाको बेला आएपछि यहाँ नबसेर पनि भएन त्यो सानो बच्चाहरूलाई होइन। त्यसको उहाँ पीडित के हुनुहुन्छ भने कम्तीमा चाँडोभन्दा चाँडो गभर्मेन्टले घर बनाइदिएको भए कम्तीमा उनीहरूलाई राख्नलाई, आफ्नो रिलेटिभहरूलाई ल्याएर राख्यो भने पनि कम्ती म काम गर्न गएपछि भोलि खुवाउनलाई सजिलो होस् भनेर उहाँको चाहना।
उनको घरमा श्रीमती र बुहारी अनि साना दुईवटा बच्चा थिए, तर श्रीमती र बुहारीको हावाहुरीकै कारण मृत्यु भयो। अहिले उनीसँग साना बच्चा मात्र छन्। बच्चाको नाजुक अवस्था देख्दा निकै पीडादायक छ। यहाँको पछिल्लो अपडेटबारे हामीले बाराका प्रमुख जिल्ला अधिकारी राजेश भण्डारीलाई पनि सोधेका थियौँ।
हिसाबले स्टोर गरिएको छ भनेर प्राप्त भएका सूचनाका आधारमा हामीले छापा पनि हानेका छौँ, हामी त्यो पनि गरिरहेछौँ। त्यसो हुनाले हामी चाहन्छौँ त्यो नहोस् र हामीले आज बिहान मात्रै स्थानीय तहका प्रतिनिधिहरू, प्रभावित क्षेत्रका स्थानीय तहका प्रतिनिधिसँग छलफल गऱ्यौँ। स्थानीय स्तरमा उहाँहरूले सर्वदलीय संयन्त्र बनाउनु भएको छ। ती सबैसँग निर्णय गरेर त्यहाँको चाहिँ स्थानीय स्तरको विपद व्यवस्थापन कोषबाट रकम खर्च गर्नुपर्दा, सामग्री किन्नुपर्दा उहाँहरूले त्यहाँ निर्णय लिएर मात्रै किन्ने गर्नुभएको छ। जसरी बाहिर प्रचारित भएको छ त्यो ढङ्गको चाहिँ कुराहरू कहीँ छैन। र उहाँहरूले पनि बिहान मलाई चाहिँ दिनुभएको चाहिँ जानकारी अनुसार राहत प्राप्त गर्ने कुरा र वितरण गर्ने प्रक्रियामा उहाँहरू पनि सन्तुष्ट हुनुहुन्छ। आवश्यकता भन्दा बढी चाहिँ बरु चाहिँ अब यो राहत व्यवस्थापन कसरी गर्ने भन्ने कुरा छ, पुगेन, पर्याप्तता भएन भन्ने खालको कुराको त्यति धेरै चिन्ता हो जस्तो म ठान्दिनँ।
बारा र पर्सामा गरी करिब 28 जनाको ज्यान गएको पछिल्लो जानकारी भए पनि अझैसम्म पनि यस घटनाको पूरा विवरण बाहिर आउन सकेको छैन। तर करिब 2000 भन्दा बढी घरबारविहीन बनेका पीडितलाई सरकारले समयमै ध्यान नदिने हो भने पुनः अर्को महामारीको समस्या हुने देखिन्छ।